शिक्षक लाइसेन्सको तयारीमा सपोर्ट बाई एनसीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। आज म नेमावि त शिक्षक लाइसेन्स मोडल सेट 42 लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र मूल्याङ्कन गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी अब प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1, मानिसले सबभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? तपाईँको अप्सन ए अनियमित शिक्षा, बी औपचारिक शिक्षा, सी अनौपचारिक शिक्षा, डी व्यावसायिक शिक्षा। यसको उत्तर चाहिँ साथीहरू अनियमित शिक्षा, अप्सन ए। त्यस्तै अर्को नम्बर रहेछ साथीहरू 2, किशोरावस्थाको शारीरिक सङ्कट कुन होइन? तपाईँको अप्सन ए दुर्घटना, बी मृत्युपन, सी आत्महत्या, डी बिरामी। यसको उत्तर साथीहरू बिरामीपन, अप्सन डी। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ 3, पुनर्बल भन्नाले के बुझिन्छ? तपाईँको अप्सन ए स्याबासी, बी पृष्ठपोषण, सी प्रतिक्रियामा सम्भावना बढाउने उत्तेजना, डी दण्ड र पुरस्कार। यसको उत्तर साथीहरू अप्सन सी प्रतिक्रियामा सम्भावना बढाउने उत्तेजना। त्यस्तै अर्को नम्बर प्रश्न रहेछ 4, श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? तपाईँको अप्सन ए प्रयत्न र भुल, बी कार्यपरक सिकाइ, सी संस्तरीय सम्बन्ध, डी अन्तर्दृष्टि सिकाइ। यसको उत्तर रहेछ साथीहरू प्रयत्न र भुल, अप्सन ए। त्यस्तै अर्को प्रश्न रहेछ 5, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा संस्कृततर्फ कुन विषयको सट्टा वेद वा नीतिशास्त्रको पठन पाठन गराउन सक्ने व्यवस्था छ? तपाईँको अप्सन ए नेपाली, बी अङ्ग्रेजी, सी गणित, डी विज्ञान तथा प्राविधि। यसको उत्तर रहेछ साथीहरू विज्ञान तथा प्राविधि, अप्सन डी। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 6, देहायका मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? तपाईँको अप्सन ए चरित्र निर्माण, बी सृजना, सी प्रत्यक्षीकरण, डी प्रयोग। यसको उत्तर रहेछ साथीहरू अप्सन सी प्रत्यक्षीकरण। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 7, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? तपाईँको अप्सन ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी वेब सामग्री, डी श्रव्य दृश्य सामग्री। यसको उत्तर अप्सन डी श्रव्य दृश्य सामग्री। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 8, विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा श्रव्य दृश्य सामग्री प्रस्तुत गरी शिक्षण गर्ने विधि कुन हो? तपाईँको अप्सन ए परियोजना विधि, बी भूमिका निर्वाह विधि, सी प्रदर्शन विधि, डी प्रयोगात्मक विधि। यसको उत्तर चाहिँ रहेछ साथीहरू अप्सन सी प्रदर्शन विधि। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 9, कुनै समस्याको कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? तपाईँको अप्सन ए निर्णयात्मक मूल्याङ्कन, बी निदानात्मक मूल्याङ्कन, सी निर्माणात्मक मूल्याङ्कन, डी अनुसन्धानात्मक मूल्याङ्कन। यसको उत्तर चाहिँ साथीहरू रहेछ अप्सन बी निदानात्मक मूल्याङ्कन। त्यस्तै अर्को प्रश्न नम्बर रहेछ साथीहरू 10, विद्यालय जाने महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यो देहायका मध्ये कुन अन्तर्गत पर्दछ? तपाईँको अप्सन ए सामाजिक लिङ्ग, बी लैङ्गिक समानता, सी लैङ्गिक समता, डी लैङ्गिक भेदभाव। यसको उत्तर चाहिँ साथीहरू अप्सन सी लैङ्गिक समानता। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 11, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्दछ? तपाईँको अप्सन ए शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालय, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा तालिम केन्द्र, डी शिक्षा विकास निर्देशनालय।
यसको उत्तर रहेछ साथीहरू अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 12, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 ले प्रश्न, घटना, सन्दर्भ, पाठन सामग्री, श्रव्य र दृश्य सामग्री कुन मूल्याङ्कनको तरिकामा प्रयोग गर्ने व्यवस्था गरेको छ? तपाईँको अप्सन ए लिखित कार्य, बी प्रयोगात्मक कार्य, सी मौखिक कार्य, डी परियोजना कार्य। यसको उत्तर रहेछ साथीहरू अप्सन ए लिखित कार्य। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 13, बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था लागू गर्दा कतिवटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरण गर्न सकिन्छ? तपाईँको अप्सन ए 4वटा, बी 5वटा, सी 3वटा, डी 2वटा। यसको उत्तर रहेछ अप्सन बी 5वटा। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 14, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? तपाईँको अप्सन ए विक्रम सम्वत 2014 साल आश्विन 24 गते, बी विक्रम सम्वत 2013 साल आश्विन 24, सी विक्रम सम्वत 2014 भाद्र 24, डी विक्रम सम्वत 2013 भाद्र 24। यसको उत्तर रहेछ साथीहरू अप्सन बी विक्रम सम्वत 2013 भाद्र 24। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर रहेछ 15, शैक्षिक सत्र 2077 को शैक्षिक तथ्याङ्क अनुसार प्रारम्भिक बाल शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुन आउने प्रतिशत कति रहेको छ? तपाईँको अप्सन ए 68.6%, बी 66.3%, सी 70.2%, डी 64.7%। यसको उत्तर साथीहरू अप्सन सी 70.2%।